भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरू हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझौला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
आउँदा है त मसँग नबोल अबदेखि।
के भयो दाइ?
मलाई त देखेर रिस उठ्यो, लास्टै रिस उठेछ।
के भयो के दाइ, के भन्नुभयो त्यस्तो? मैले के भनेको छु, के गल्ती गरेको छु तपाईँले?
अनि ज्वाइँले अनि यस्तो काम गर्छ रहेछ, अनि मलाई भन्नु पर्दैन?
गरेर खाना पो हुँदैन त, काम गरेर खा हो नि त, हो क्या नि दाइ भन्नु त। भनेपछि दाइ पनि अब हामीसँगै हुनुहुन्छ काम गर्न सँगै।
ल्याएन छ, मैले झन् मासु ल्याएर टन्न खुवाउला भनेको त, फेरि आज मासु ल्याएन छ, अब मेरै साग पकाएर खुवाउनुपर्छ, के गर्नु? के अरे। अघि नै चाहिँ मलाई कहिले बारीमा नछिर भनेर थर्काएर मलाई पठायो, अनि अहिले चाहिँ फेरि उसको दाइ चाहिँ आएपछि मक्ख परेर साग टिप्नु जाऊ भन्छ। दुई जिब्री हो कि बहिनी पनि, हुन त हो, यस्तै हो।
छोरा खोजेर ल्याउनु न, नभए म तपाईँलाई भातै दिन्न।
नदिने?
अहँ, हुँदैन।
त्यसो भए म गाउँतिर खोजेर आउँछु, पकाएर बस्छु ल।
हस् हस् हस्।
के गर्नु, नभए नभने छोरा पनि।
यो काली बुढाको अगाडि नि म कान्छी बुढी ल्याएर भोज खान नबोलै म छोड्दै छोड्दिनँ, मलाई याद छ।
यति चिसो छ, एउटा भोला खाएपछि बल्ल जिउ तात्ने भयो। सानो मान्छे ठुलो स्वर।
नानी बिहान चोर आएको थियो?
अँ हो नि, आज बिहान चोर आएको थियो, तपाईँ पो घरमा हुनुहुन्थेन त, मैले लखाटेको।
हो र, पक्कै तिनीहरूले मेरो मोबाइल चोरे जस्तो।
खोइ होला कि दाइ?
चुप लाग्यो, पछि सुन्छ के कुसुमले।
के काम गर्छ?
म कबाडी काम गर्छु, मेरो बिजनेस छ।
हत्तेरी, तिमी उता जाऊ यार, कबाडीको काम गर्छ, बिजनेस छ भन्छ यार। साउले म चाहिँ गएँ ल।
हस् हजुर, तपाईँहरूले तिर्ने हो नि।
साउनी कति बिल भयो तपाईँको त?
1600।
1600?
खुर्कन पैसा तिर्ने, नत्र भाँडा माझ्न जाने।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
अब रातभरि सपना पनि नराम्रो देखेछ। अब के हुने हो, छोरा पनि भेटेको छैन। एकचोटि छोरा त खोज्नै जानु पर्ला। अब हेर्न मुखसुख धो अनि जाउँ।
बुढा
उठिसक्यो, मुख धोइसक्यो ल।
मुख धुनु भइसक्यो?
अब छोरा खोज्नै जानु पर्ला, के गर्ने?
जानु जानु, खोजेर लिएर आउनु जानु।
सपना नराम्रो देखाएको छ, न केही बिरामी भएर बसिरहेको छ कि हेरेर आउँछु।
त्यही त, त्यही त, बिचरा छोरालाई माया गर्नुपर्छ नि हामीले।
पल्लो गाउँतिर जान्छु।
हस् हस्, अलिक टाढा टाढा गाउँतिर गएर खोजेर लिएर आउनु, कहाँ रहेछ खबर यसो गर्नु, सबैले बोल्नु भन्नु।
ल ल ल ल ल गएर आउँछु।
हस्।
यो घरमा बिहे गरेर आएर छोरा पनि निस्केर गयो, बुढालाई पनि टेन्सन भयो। यो घरमा म बिहे गरेर आएको राम्रो भएन, बेकार बिहे गरेर आएछु। के गरौँ के गरौँ भयो, के गर्नु।
कस्तो पेट दुख्यो आज, जाडो पनि त्यस्तै छ। हाम्रो जेठान साहब उठ्नु भयो भएन? जेठान साहब उठ्नु है उठ्नु, बोतल जति अर्कोले लैजाला र अनि तपाईँहरू म चाहिँ हेरे हेरेँ होला नि फेरि। छिटो उठ्नु त, जानु पऱ्यो। उठ्नु, मुखसुख धुनु, चिया सिया खाऊँ। खोइ त जेठान साहब आएछन्, उठ्नु भएन, आउनु भएन। साँच्चै गयो, के गर्नु भएन भने जेठान साहब?
अनि म त सपनामा बोलाएको राखेर झसङ्ग बिउजेर टाप आएँ नि।
अनि के हिजो रातभरि सँगै लिएर सुत्यो बोरा, बिहान बिहान छुट्छ भनेर?
मैले त रातभरि सपनामा पैसै पैसा देखाएको थिएँ त्यो बेला।
ए ल ल जाउँ, अब अबेला भइसक्यो कि, छिटो जाउँ।
अनि बोरा पनि च्यापेर सुतिरहेको थिएँ। ल तपाईँ पनि रेडी हुनु नि त, बोरा उता खोलिदिनु, छिटो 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 हुन्छ।
अँ कहाँ यतै यतै छ, म खोज्छु।
अनि खोइ त मेरो यहाँको जुत्ता चाहिँ खोइ त बहिनी, जुत्ता खोइ?
लाउनु यही चप्पल लगाएर जानु, उता सुकाएर रहेछ, चिसो रहेछ।
अनि मेरो जुत्ता खोइ त? ए ल ल ल ल ल
ल भयो, ल भेटेँ ल।
ल ल जानु,
ल ल हामी जान्छौँ है।
ल राम्रोसँग जानु है।
ल अरू के के यसो बनाउँदै गर्नु।
ल हिँड्नु ल। अँ भोक
ल
हस् हस् हस्।
लाग्छ हामी पनि होइन।
ल ल ल
ल ल दाइ र बुढा राम्रोसँग जानु,
ल ल ल
आफ्नो ख्याल गर्नु, धेरै टाढा टाढो नजानु, चाँडै फर्केर आउनु है, त्यहाँ झैझगडा नगर्नु है।
कहाँ हामी झैझगडा गरिन्छ त, हामी त अब त्यो कमाउन जानु लागेको मान्छे झैझगडा गर्छु त। ए तेरिका त्यो टेन्सन नगर।
हो ल ल बुढी राम्रोसँग बस है, I love you.
I love you too बुढा।
ए ज्वाइँ छिटो आउनु हौ, छिटो, कति ढिलो गरेको तेरिका, मान्छेले टिपेर लगिसक्यो होला, छिटो।
आएँ आएँ जेठान साहब आएँ।
ल ल अब तरकारी बुढा र दाइले ल्याइहाल्छ, भात पकाउनु जान्छु।
घरमा एउटा खाते थियो, झन् अर्को खाते पनि आएर बस्यो। अब गयो अब दुईजना फोहोर टिप्न। खातेकोसँग खातेसँगै हुनुभयो। मेरो दाइ झन् यति पढे लेखेको छ, के भयो होला है? छ्या, भाउजूको दाइले गर्दाखेरि नि हो कि बिग्रेको। छ्या फुक्का छ्या। ओ भाउजू कता हो तपाईँ?
के भयो नानी?
मेरो साग त टिपेर खाएको छैन नि तपाईँले।
भगवान् कसम मैले टिपेको छैन।
राम्रै गर्नुभयो, साग नटिप्नु। मान्छेले त्यत्रो मिहिनेत गरेर रोपेको छ साग, बरु आफै खाने भए आफै रोपेर खाने है, फेरि मान्छेको साग टिप्ने होइन।
हस् बहिनी,
अनि तपाईँको दाइलाई त्यहाँ छिटो छिटो घर जानु भन्नु आफ्नो। मेरो दाइ पनि त्यहाँ खाते बन्दै हिँडिसक्यो। मेरो दाइले त्यत्रो पढेको छ, तपाईँको दाइले गर्दा मेरो दाइ पनि खाते बनेर हिँड्नुभयो।
त्यस्तो होइन नि बहिनी, काम गरेको उहाँहरूले, त्यस्तो नभन्नु न।
काम गरेको त्यत्रो पढे लेखेको छ त, राम्रो काम गरेर खान सक्छ मेरो दाइले। तपाईँको दाइबाट खाते छ, मेरो दाइले पनि खाते बनाउँदै हिँड्यो।
हस्, म भरे आउनुभयो भने भन्छु नि घरमा जानु भनेर।
खुरुक्क मैले भने नि फेरि सकेसम्म छिटो तपाईँको दाइलाई पठाउनु त्यहाँ घरमा छोटो। मेरो दाइलाई पनि खाते बनाएर राख्नु भएन।
काम पनि कहिले सानो ठुलो हुन्छ र कस्तो खाते साथी बहिनी भन्नुभएको बहिनीले त। हाम्रो देशमा विदेश विदेशबाट हाम्रो देशमा फोहोर टिप्न आउनुहुन्छ, तर के खाते साथी भन्छ, कस्तो नबुझेको होला बहिनीले त। त्यत्रो पढे लेखेको छ, बुझ्दै बुझ्दैन।
त्यहाँ पछाडि पछाडि कुरा काट्ने होइन, कुरा काट्ने भए अगाडि भन्ने त्यहाँ। अनि मलाई ड्याममा दिन्छु नि फेरि। ल ल म गएको, भात बनाउनु, तपाईँ भित्र जानु।
कहाँ जान थालेको बहिनी?
म जहाँ गएँ तपाईँलाई के मतलब त, आफ्नो काम गर्नु खुरुखुरु बेसी हुन्छ।
हस् बहिनी।
ला ज्वाइँ खोइ त केही पनि छैन त्यहाँ त आज त,
अरे भेट्छ कि यहाँभन्दा माथि झन् धेरै भेट्छ।
यहाँबाट माथि धेरै।
अँ
ल ल हिँड्नु। ओहो ज्वाइँ, तपाईँको गाउँमा त च्वाक च्वाक रहेछ त हौ।
थेत जेठान पनि यार, थेत बच्चाहरू हो, छोरी भन्न सुहाउँछ।
बच्चाहरू हो, बच्चाहरू पो हो।
अँ अँ थेत आँखा लाउनुहुन्न कि?
तेरिका, मैले त तरुनी भनेर के यसपालि त बिहे गर्नुपर्छ कि ज्वाइँ मेरो त। ल
ल ल बिहे गर्न राम्रो खोजेर त्यो बिचरा बच्चाहरूलाई यहाँ त्यस्तो बच्चाहरूलाई आँखा लाउने होइन नि, खुट्टा माथितिर टाउको मुनितिर गराउँछ यहाँको मान्छे।
ए ल ल ल, त्यस्तो हुन्छ।
जाउँ जाउँ। अँ
बिहान बिहानै कति गरिम बा हो।
सुन्नु न जेठान, तपाईँलाई एउटा कुरा थाहा?
हजुर। के कुरा भने पो थाहा हुनु।
आमै ऊ जमानामा यहाँ एक बोराभरि 5 किलो सुन भेट्टाएको एउटा मान्छेले।
5 किलो सुन भेटाएको?
अनि त्यो मान्छे अहिले के छ थाहा छ? बङ्गला गाडी के छैन क्या त्यो मान्छेसँग, टन्नै प्रशस्त छ।
ए
त्यही भएर त्यही चिज पाउँछ भनेर तपाईँलाई लिएर आएको। तपाईँ चिन्ता नगर्नु के, खोज्नु होइन भेट्छ कि।
सुनै भेट्छ त्यसो भए?
आमै कति तोलाको सुन भेट्छ।
यो पनि सुन हो कि क्या हो?
अनि त्यो त गुण हो, गुण।
ए त्यसो भए जैसा यता आउनु, यता यता आउनु, यता आउनु, अझ यता आउनु, यता यता यता।
के भयो?
यो के हो यो?
कहाँ खोइ मैले दिँदिनँ त।
टिटीको टलिरहेको छ।
ल अनि यही त हो नि सुन।
मेरो सुन यो।
अरू कहाँ हुँदैन कि जेठान साहब, थेत्तेरिका।
मैले देखाएको पहिला यो।
यो सुन होइन कि पित्तल हो, थेत्तेरी कहाँ सुन भनेर टिपिरह।
हट हट, यता हेर, सुन हो मेरो, सुन हो यो मेरो।
जेठान त्यसो नभन्नु, मेरो
मेरो सुन कहिले भेटे?
किन यसरी पिँढ भएको ज्वाइँलाई?
अनि मैले देखेँ सुन, अनि उसले उसको भन्छ, अनि त्यही भएर मैले पिटेको हो कि।
उठ बाबु।
खै अहिले त सुन।
मेरो मैले भेटाएको।
ओहो, यसो झैझगडा नगर्नु न, मिलेर खाऊ, बराबर गरेर खाऊ।
ए ल, आज हामी मिल्ने खान्छ त।
हुन्छ हुन्छ, हामी दिएन मिल्नु। ए बुवा ससुर बुवा नमस्कार।
ए ल नमस्ते।
नमस्ते।
अनि छोरी आएनन्?
छोरी तिमीसँग नबस्ने भनेर विदेश उडिसक्यो,
विदेश उडिसक्यो, कति भयो?
ए
भयो होला 15-20 दिन जति।
ए अनि कता जानु लाग्नु भएको त बुवा तपाईँ?
अहिले म अलिकति काम थियो, अब त्यो कामको विषयमा म जान लागेको।
ए हस् हस्,
हजुर।
के गर्नु अब, जानु
त्यही
ए ल ल ल,
पर्यो।
ल ल, राम्रोसँग जानु है।
राम्रोसित जानु है, बाटोमा के होला बिर्साइ जानु ल।
हस् त, हस्
ल
ए ल
हस् हस्।
ल ल
हस् हस्, ल बराबर बाटो
ल
ल। जोइ अब यो सुन चाहिँ म 5 दिन लाउँछु, अनि तपाईँ 5 दिन लाउनु ल।
हजुर। ल त्यसो भए म पहिला लगाउँछु नि त पानी।
हुँदैन म लाउँछु, हुँदैन म लाउँछु।
म लाउँछु कि ज्वाइँलाई माया गर्नु परेन।
ए म हुँदैन, म लाउँछु पहिला 5 दिन, अनि तपाईँ लाउनु।
ल है ससुरो बुवाले त्यत्रो सम्झाएर जानुभयो, बिर्सिनु भयो।
ससुरो बुवाले सम्झायो भन्दैमा त्यो त्यसको बुढोको कुरा सुन्छ त म? ए पहिला 5 दिन मै लाउने हो यो, पहिला 5 दिन म लाउँछु, अनि तपाईँ लाउनु 5 दिन है।
हस् हस्, अब के गर्नु, मान्नै पऱ्यो।
खै यहाँ लगाइदियो
लाउनु नजाने सुन लाउने।
ल, राम्रो देख्यो सुन।
आमा राम्रो देखायो भने तपाईँलाई त राम्रो देखायो, मैले लगायो भने मलाई पनि राम्रो देख्छ होला है जेठान सर।
ल ल ल, 5 दिनपछि लाउँ ल।
ल
अब छोडिदिनु यो परोसो आज, जाउँ घर जाउँ।
अनि त्यो भोलिलाई फेरि चाहिएला नि त।
अब भोलिलाई लिन आउनु नि फेरि। ल ल हिँड्नु जाउँ।
ल
सुन पाइहाल्यो के अब काम गर्ने त। बहिनी बाहिर आइज त,
के भयो फेरि तपाईँहरूले काम गर्नु?
आज के काम साम छोडेन आज।
आज काम नगरेको हामीले। हेर्नु यहाँ यसो दाइलाई कस्तो देखिरहेको छ हेर्दा,
कति देखायो दाइलाई हेर त,
काम नगरी आउनुहुन्छ अनि फेरि कस्तो देखियो भनेर सोध्नुहुन्छ।
एकचोटि घाँटीमा हेर्नु, घाँटीमा
खोइ के
घाँटीमा हेर्नु पहिला, घाँटीमा यहाँ घाँटीमा हेर्नु।
घाँटीमा हेर न, यहाँ घाँटीमा मेरो आँखाले हेर।
सुन
सुन लाउने भन्छ, बल्ल बल्ल भेटेर आएको छ सुन लाउने।
त्यही त
अब यसले पनि रहर गरिहाल्यो, 5 दिन तपाईँ लाउनु, 5 दिन यसले लाउँछ है सुन ल।
ए हुँदैन के, म पहिला
सबै पापानी ल
छट हुँदैन, बल्ल बल्ल यहाँ झगडा गरेर बल्ल बल्ल मैले लाउँछु यहाँ।
लाउँछु कि।
ल ल छोडिदियो।
कोसँग झगडा गर्नुभएको त फेरि?
खाना पाकेन?
ए होइन,
कोही पनि गरेको छैन। खाना पाकेन आज?
तरकारी के खाने? मैले झन् काम गरेर मासु ल्याउँछ भनेर खाना मात्र पकाएर राखेँ।
यस्तो सुन सुन पाउने बेला यस्तो यो के अरे फोहोर बोकेर हुन्छ।
के को मासु ल?
अब हामी त अब लाखपति भइसक्यो।
ल सुन पकाएर खाम,
सुन पकाएर चाहिँ खाउँ नभन्न, ऊ साग टिपेर खाउँ आजलाई, साग टिपेर खाने।
अरूको साग कति बेला खान्छ त?
अरूको साग बहिनीको साग त हो यार, के अरूको भनेर हो फेरि यसले।
कसको अरूको भने
खुरो खुरो बहिनीलाई फकाएर साग टिपेर खाने कि।
बहिनीलाई फकाउला नि।
ल खुरो हिँड ल छिटो।
ल ल।
तरकारी ल्याउनु पर्छ नि।
ए तरकारी पछि खाउँला ल, हिँड। हेरेको भित्रै।
चुलोको धन्दा पनि सिद्धियो। अब बुढा छोरालाई खोज्न जाने भनेको छ पल्लो गाउँतिर। अब आज चाहिँ पक्कै खोजेर ल्याउनुहुन्छ होला। अब आँगनतिर चाहिँ फोहोर रहेछ, कुचो लगाइदिनु पर्यो।
एउटा छोरा थियो, त्यो पनि कहाँ गयो कहाँ। अब आफू मर्ने बेला भयो, दागबत्ती दिने छोरा पनि छैन, के हो के गर्ने होला। इन्डियातिर छिर्यो कि जस्तो लाग्छ, हेर्दै के गर्ने।
के भयो बुढा?
एउटा भएको छोरा पनि अत्तोपत्तो भएन।
नरुनु बुढा नरुनु, भेटिहाल्छ नि, खोज्नुपर्छ, नरुनु
खै कहाँ खोज्न जाने अब, दुई तिन ठाउँ गाउँ घुमिसक्यो, अहिलेसम्म भेट्दैन, कहाँ छ होला।
नरुनु बुढा नरुनु नरुनु।
मामा नमस्कार।
नमस्कार भान्जा,
किन रुनु भइरहेछ त मामा?
मेरो छोरा हराएको धेरै दिन भइसक्यो, अहिलेसम्म अत्तोपत्तो पाएको छैन। दुई दिन गाउँ घुमेर आइसकेँ, कहीँ भेटेन, के गर्ने होला।
सार्की त टाइगरसँग देखेको त मैले।
हो, अस्तिले थोते मोहम्मदले भनिरहेको थियो मलाई।
सार्की टाइगर मिलेर मलाई धेरै धोबी पिटाइ पिटेछ, मलाई त लखाटी लखाटी हानेछ त म।
ए मेरो छोराले पिटेको ज्वाइँ कहीँ छ छोरा? ए त्यसो भोलि लिनु जाउँ हामी।
हुन्छ नि बुढा, छोरालाई बहुत माया गर्नुपर्छ,
के गर्ने त, एउटै छोरा नगरी हुँदैन, माया त गर्नै पर्यो नि।
धेरै धेरै माया गर्नु हुँदो रहेछ, म पनि खुसी छु।
हुन्छ ल, भोलि नै जाने। ल भान्जाहरू बसौँ, राम्रो कुरा सुनाउनु भयो, बसौँ।
ल मामा,
पानी लिएर आउने।
अलि चिसो पानी ल्याउनु ल माइजू।
हस्,
बा नरुनु, सार्की दाइ त्यहाँ छ नि, मस्ती छ पुरै।
ए
हो मामा, म पनि सुनेँ के।
पानी लिनु भन्छ, चिसो पानी छ।
हस् माइजू, पानी त एकदम चिसो छ बाबा।
हो
थोते मामा पानी खानु, एकदम चिसो छ।
हजुर, ए भइहाल्छ नि, चिसो पानी त खानु पर्यो है।
पानी त चिसो छ बाबा,
म त पुरै सकाइदियो पानी त,
खानुपर्छ नि, पानी यहाँको मिठो छ।
धेरै चिसो छ।
तपाईँहरू गफ गर्दै गर्नु, म त भित्र जान्छु है।
हस् माइजू,
अनि भान्जाहरूको कमाइ कस्तो छ अहिले?
एकदम ठिक छ ममा।
एकदम ठिक छ मामा।
राम्रो हुनुपर्छ, दुई पैसा जोगाउने सिक्नुपर्छ,
हो
हो,
केही गर्यो भने राम्रो हुन्छ। अब भोलि
के गर्ने मामा, कमाइरहेछ, जोगाइरहेछ अनि खाइरहेछ, के गर्ने,
हो नि, भोलि चाहिँ छोरा भएको ठाउँमा जान्छु।
ओहो हो, जानुपर्छ।
जानुपर्छ।
त्यही भएर भोलि गएर लिएरै आउँछु।
हुन्छ हुन्छ, लिएर आउनुहोस्।
हुन्छ हुन्छ,
ज्वाइँ कहाँ भयो भनेपछि कहाँ जान्छ र?
हो हो,
त्यही भएर सजिलो भयो। अब कति खोजिसकेको थिएँ, अब त्यहाँ छ भनेर थाहा पाएपछि ढुक्क भयो।
ए हो, एकदम।
टेन्सन दूर भयो, टेन्सन साफ भयो।
ज्वाइँ कहाँ बस्यो भने।
मलाई पनि अस्ति थाहा भयो कि थोते मोहम्मदले भन्नुभयो नि, यसै कारण थाहा भयो, नत्र कहाँ थाहा हुन्थ्यो।
ए
थोते मोहम्मदलाई ड्यामका ड्याम हानेको छ मिलेर।
दुईजना मिलेर मलाई डाङ्ग डाङ्ग हानेछ त, भाग्दा भाग्दा अनि भागेको मैले।
ए त्यसरी गर्नु नहुने त,
हो
टोल छिमेकी मिलेर बस्नुपर्छ भनेपछि।
के गर्ने, सार्की दाइ हामीहरू सुरुदेखि यस्तै छ, सार्की दाइ मात्रै अरू अरूको बिचमा गएर झगडा गर्छ।
हो
अब म सम्झाउँछु, लिएर आएपछि सम्झाउँछु अनि
सार्की दाइ पनि यस्तै छ।
हो, भन्नुपर्छ किन झगडा गर्यो, किन कुट्यो, यो सब सम्झाउनु पर्छ के।
हुन्छ, त्यही गर्छु। भान्जाको त बिहे गर्ने बेला भएन,
बुढा मान्छे, हाम्रो बिहे गर्ने उमेरमा त तपाईँ आफ्नै बिहे गर्नु भइरहेछ।
अब भाग्यले जुराएको के गर्ने, नत्र त होइन कसलाई दुःख भोग गर्नु परिरहेको छ त।
हो
सार्की दाईको बिहे गर्नु उमेरमा भान्जाको उमेर भइसक्यो बिहे गर्नु उमेर, अब तपाईँ आफ्नै बिहे गर्नु भइरहेछ, कसरी हुन्छ? ला मामा,
अब के हो, आफूले संजोग भेट्यो ल्याइयो, अब के गर्ने त होइन।
यसै कारण सार्की दाइले रिसाउनु भएछ, मलाई थाहा छ कि मामा तपाईँसँग।
ए
अब उहाँको उमेर छ बिहे गर्ने, अब तपाईँ गरिलिनु भएछ, यसै कारण रिसाउनु भएछ कि।
ए त्यो भएर पो त अब सम्झाउँछु।
हो अब सार्की दाइले फकाएर ल्याएर अनि बिहे गराइदिनु ल।
हुन्छ।
अब हामीहरूलाई ढिलो भइरहेछ ल। अब तपाईँलाई त भोलि जानुपर्छ उहाँ सार्की दाइको घरमा होइन। अब हामीहरू गयो ल मामा।
ल ल ल
ल अलि हामीलाई
ल मामा हामी पनि जान्छौँ ल।
ल बिस्तारो जानु है।
काम छ ल। ल ल मामा नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार मामा, नमस्कार।
आफ्नो छोरा पत्ता लगाइहाल यहाँ छ भनेर भोलि दिन जान्छौँ, भोलि चट्ट गरेर लिएर आउँछौँ। ल भात खाऊ बुढी। उज्यालो भइसक्यो रहेछ त, आज त छोरा लिन जानुपर्छ। बुढी ज्याकेट ल्याऊ त।
लाउनु बुढो लाउनु।
ल म बेलामा बाबु लिएर आउँछु, घरमा मजाले ताला साला लगाएर राम्ररी सुत्ने है। ल ल म चाँडै आउँछु।
हुन्छ बुढो हुन्छ, राम्रोसित जानु, उता नबस्नु, राम्रोसित चाँडै आउनु, उतै बिहे गरेर बस्नु होला नि फेरि।
ल ल ल ल ल गर्दिनँ गर्दिनँ गर्दिनँ, घरमा यत्रो राम्रो तरुनी स्वास्नी हुँदा हुँदा म अर्को बिहे गर्छ।
ल छोरालाई लिएर आउनु।
ल हस् हस् हस्, ल चाँडै आउँछु।
हस्
ढोका सुका लाउने, ताला लगाएर सुत्ने।
हस्
ल म गएँ है।
हस्। यहाँ त कति जाडो छ, उता त धेरै जाडो हुने होला मेरो बुढालाई। जे होस् छोरालाई लिएर आउँछु भन्नुभएको छ, आउँछु होला आज पक्कै।
हो लस्सो लस्सो होइन, आज कता हिँड्नुभएको?
नमस्ते दाजुभाइ। ए यता ज्वाइँको घर कहाँनिर छ? छोरा त्यहाँ छ अरे, अनि खोज्न आएको, ज्वाइँको घरै देखाएको छैन।
एहे, मैले हिजो भर्खर देखेको दुईजनालाई। यता दाहिने साइडपट्टि एउटा सानो झुपडी छ, हो त्यहीँ भेट्नुहुन्छ।
हजुर। अनि हजुर टाढै सवारी?
अहिले म अलिकति काम विशेषले गर्दाखेरि मलाई ढिलो भइरहेछ, म जान लागेको।
हजुर हजुर, हस् त दाजुभाइ।
हस्।
यता पनि दाहिने बन्थ्यो घर, यतातिर हो कि यही घर हो क्या अरे? भित्र को हुनुहुन्छ?
को आएछ फेरि? अरे बुढा किन आएको यो घरमा?
ल बाबुलाई पनि त्यसो भन्छ।
खुरुक्क यहाँ ज्वाइँको घरमा एक पाइला पनि छिर्ने होइन त।
ल खुरुक्क घर हिँड, मलाई कति दुःख लाग्छ बाबु। मर्ने बेला दागपति गर्ने हुँदैन बाबा, हिँड गर।
अस्ति मलाई त्यो भन्यो, अस्ति मलाई के भन्यो घरमा? कान्छी बुढी ल्याएर के भन्यो भन त मलाई?
अब जे हुनु भइसक्यो त्यस्तो कुरा सम्झिनु हुँदैन बाबु।
घरबाट निस्केर जा भनेर अस्ति मलाई। म एकछिन पनि जाँदैन यो घरबाट, म जाँदै जाँदैन।
हिँड्नु बाबु, हिँड्न,
तिमी जाऊ खुरुक्क यहाँ घरबाट निस्केर जा।
के भयो बा? नगर, के गरेको बालाई?
नमस्कार।
अस्ति मलाई यता निक्लेर जा भनेको थियो, म त्यसो घर जान्छु र जाँदिनँ म यसो घरमा।
हिँड बाबा, हिँड्नु
आउनु बा, भित्र आउनु बा।
त्यस्तो गर्नुहुन्न के दाइ, त्यसो गर्नुहुन्न, छोड्दैन।
खालि गाली गर्नुहुन्छ बुढा बालाई।
अब के अन्त बुढा मान्छे बिचरा भेट्न आइरहन्।
मलाई अस्ति कान्छी बुढी बिहे गरेर मलाई त्यो घरबाट निस्केर जा।
थत्तेरिका बाबा छत्, रुनुहुन्न क्या?
भित्र आउनु, छिटो नाटक नगरी बाहिर।
हिँड्नु हिँड्नु हिँड्नु, जाउँ भने अहिले मैले
नाटक ए होस् यत्तिकै।
भयो भने कति रोइरह।
ए पुरै नाटक गर्नुहुन्छ यो दाइ पनि।
बुढे कुर्सी ल्याइदेऊ एउटा।
ल बस्नु यहाँ।
थत्तेरिका
बाबु,
ल भयो के बा, भयो।
रुनुहुन्न के भयो,
अब हिँड गर, बरु तेरो खुट्टा रोक्छु, हिँड है। ज्वाइँ छोरीको घरमा बस्नु हुँदैन, घर हिँड। म मर्ने बेला भइसक्यो, दागबत्ती दिनलाई तिमी चाहिन्छ, अब हिँड गर है।
त्यस्तो नभन्नु न।
मलाई अस्ति के भनेको त? त्यत्रो कान्छी बुढी ल्याएपछि मलाई घरमा बसी नसक्ने गरेर निस्केर जा भनेको होइन? कति चित्त दुख्छ यहाँ मलाई छोरालाई।
अनि हामीलाई पनि निस्केर जा भन्दा हामीले चाहिँ तिमीलाई हुर्काइ बढाइ गरेर यत्रो गर्दाखेरि अहिले बाउलाई निस्केर जा भन्छ त। अरू रिसको जोगमा जे पनि बन्यो, त्यस्तो चित्त दुखाउनु हुँदैन है।
हो,
बाउको कुरा
अब हिँड गर,
चित्त दुखाउनु हुँदैन दाइ।
मान्नु पर्यो, अब के गर्ने
हो
ल ल त्यसो भए हुन्छ, म जान्छु, घर जान्छु। अनि आमाको हालखबर के छ त कान्छी आमाको?
राम्रै छ, तिमी नआएर पिर मानेको छ।
ए हो,
हो नि,
भनेपछि मलाई माया गर्छ उहाँले?
माया गर्छ।
ए ल ल ल, त्यसो भए खुसी लाग्यो मलाई त।
ल ल जाउँ
अहिले होइन, 4-5 दिन बस्नु न,
होइन, 2-4 दिन बस्नु परेर अनि गाउँको
हो,
बस्ने
घर घुम्नु परेन गाउँघर।
म घुमाइदिन्छु नि, म
ल
ल ल त्यसो भए म चाहिँ जान्छु।
र बुढी भएर तपाईँहरूलाई है।
बस्ने भनेको हामी यहाँ झन् कहाँ जाने?
बस्नु न, छोरीको घर बस्दा के हुन्छ?
ए हामी पनि यहीँ बस्ने।
ल ज्वाइँ छोरीलाई अस्तिको कुरामा माफ माग्नु अब।
हुन्छ ल ज्वाइँ साहब छोरी।
कहाँ हात ढोकिरहनु भएको हुँदैन।
त्यस्तो होइन बा, माफी माग्नु पर्दैन।
गल्ती भने मान्छेबाट त हुन्छ नि, अरूबाट हुने होइन।
त्यो कुराबाट चाहिँ हामीलाई एकदमै माफ गरिदियो है।
होइन, ठिक छ ठिक छ।
हामीले नबुझिकन गऱ्यौँ
हो
त्यस्तो होइन।
त्यो कुराहरूलाई हामीलाई धेरै धेरै माफ गरिदियो होइन बा?
हो हो
हाम्रो ज्वाइँ छोरी भनेको हामीलाई जहिले पनि चाहिन्छ। ल जे होस् हाम्रो ज्वाइँले पनि काम गर्नुहुँदैछ बा, लाज मान्नु हुँदैन। उहाँले बोतलहरू टिपेर बहिनीलाई गुजारा दिन्छ, बुझ्नुभयो
हो।
हो नि,
नि? यस्तो ज्वाइँ हामीले जिन्दगीमै पाउँदैन।
बहिनी कहाँ गयो त? बहिनी कहाँ गयो?
त्यही त।
खै कहाँ उतातिर गएको थियो,
अनि उहाँको बहिनी पनि छ यहाँ, कहाँ जानु बहिनी चाहिँ?
खोइ
खोइ यिनीहरूलाई थाहा होला, हामी त भर्खर आयो नि त।
बाहिर गएको थियो, कहाँ पो गयो।
ए ल ल खानासाना बना, अब खानासाना खानुपर्छ है। ल ल
त्यही साग टिपेर पका न, अब मासु अहिले ल्याउँदा बेलुका।
ल ल म खानासाना पकाउनु।
ल ल। अनि आमाको चाहिँ फोन छ कि छैन उता नि?
छैन
ए हो, ल आमालाई यता बोलाउनु हुन्थ्यो त।
दाइ एकछिन म बाहिरतिर जान्छु है।
ए ल ल ल।
घर जाने, 2-4 दिन बसेर घर जाउँ न त।
ए हुन्छ, दुई चार दिन बस्ला, घर जाउँला है।
त्यही गरौँ।
अनि बा सुन्नु न, यसो मलाई हेर्नु त राम्रोसित।
आहा क्या राम्रो छ, खाइलाग्दो छ मेरो छोरा।
यसो घाँटीतिर पनि हेर्नु न, घाँटीतिर
ओहो कहिले बनायो त?
बनाएको होइन कि बिहान ज्वाइँसँग गएको थियो के अरे यो बाटोमा भेट्यो क्या, सुन भेट्यो क्या हामीले।
हजुर। ए कति 5 तोला हो कि?
त्यही बुढा एक तोलाको हो कि, एक तोलाको भेट्यो।
ए
अनि 5 दिन चाहिँ मनाउने, 5 दिन ज्वाइँले लाउँछ, 5 दिन अनि हाम्रो बहिनीले लाउँछ है।
हजुर। ए हुन्छ हुन्छ।
राम्रो छ।
चट
ल बाला पनि 5 दिन लाउनु दिन्छु ल।
ल ल ल
हेर न फेरि यसले फेरि भात पकाउँदा गरङ गुरुङ गरेर बस्छ फेरि। बहिनी हो है, के गर्ने हो। ल बा।
ल ठिक छ, राम्रो छ।
भन्यो भने रिसाउला।